काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालन गर्ने योजना फेरि एकपटक अघि बढेको छ। लामो समयदेखि चर्चामा सीमित रहेको मेट्रो रेल परियोजनालाई कार्यान्वयनतर्फ लैजान रेल विभागले डिपिआर तयार गर्ने प्रक्रिया अगाडि बढाएको हो। पहिलो चरणमा उपत्यकाको चक्रपथ रिङ रोड क्षेत्रलाई केन्द्रमा राखेर डिपिआर तयार गरिने भएको छ। यस प्रारम्भिक कार्यका लागि अर्थ मन्त्रालयले 32 करोड 33 लाख रुपैयाँको बहुवर्षीय बजेट स्वीकृत गरिसकेको छ। रेल विभागका अनुसार डिपिआर तयार गर्न अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी छनौटको प्रक्रिया जारी छ। आशय पत्र पेश गर्ने म्याद असार 31 सम्म बढाइएको छ। छनौट प्रक्रिया सम्पन्न भएपछि उत्कृष्ट कम्पनीसँग सम्झौता गरी करिब 18 महिनाभित्र विस्तृत अध्ययन सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यस चरणमा 27.5 किलोमिटर रेलमार्गको अध्ययन हुनेछ। यस अन्तर्गत महाराजगञ्जको नारायण गोपाल चोकदेखि सातदोबाटोसम्मको लाइन 1 र चक्रपथको लाइन 3 को आंशिक भाग समेटिएको छ। अध्ययनमा माटो परीक्षण, स्टेसनको स्थान निर्धारण, वातावरणीय प्रभाव मूल्याङ्कन तथा विस्तृत डिजाइन तयार गरिनेछ। प्रस्तावित मेट्रो नेटवर्कमा 5वटा रेल लाइन रहनेछन्। सातदोबाटो, रत्नपार्क, नारायण गोपाल चोक, कलङ्की बानेश्वर विमानस्थल रिङ रोड लाइन, स्वयम्भू बौद्ध भूमिगत लाइन तथा धोबीघाट गोङ्गबु भूमिगत लाइन निर्माण गर्ने योजना छ। यात्रुलाई सहज रूपमा एक लाइनबाट अर्को लाइनमा स्थानान्तरण गर्न विभिन्न प्रकारका इन्टरचेन्ज स्टेसनको व्यवस्था गरिने प्रस्ताव गरिएको छ। मेट्रो सञ्चालनका लागि सातदोबाटो, ट्याङ्लाफाँट, मध्यपुर ठिमी, कपन तथा काठमाडौँ ललितपुर सीमा क्षेत्रमा 5वटा डिपो निर्माण गर्ने योजना छ। ती डिपोमा रेल पार्किङ, मर्मत केन्द्र, नियन्त्रण कक्ष, तालिम केन्द्र, विद्युत सब स्टेसन, सञ्चार प्रणाली र फोहोर पानी प्रशोधन केन्द्र समेत रहनेछन्। परियोजना कार्यान्वयनका लागि सरकारी तथा निजी गरी कुल 285.29 हेक्टर जग्गा उपयोग हुने अनुमान गरिएको छ। जग्गा अधिग्रहण र मुआब्जाका लागि मात्रै 4 देखि 5 अर्ब रुपैयाँ आवश्यक पर्ने अध्ययनले देखाएको छ। अध्ययनअनुसार मेट्रो रेलको प्रत्यक्ष निर्माणमा करिब 386 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। डिजाइन, रेल प्रणाली, रोलिङ स्टक, परामर्श सेवा तथा सञ्चालन तयारी सहित कुल परियोजना लागत 5 खर्ब 53 अर्ब 20 करोड रुपैयाँ पुग्ने अनुमान छ। यो लागत सन् 2012 को अध्ययनमा आधारित भएकाले वर्तमान अवस्थामा अझ बढ्न सक्ने देखिन्छ। प्रविधिको अध्ययनपछि चालक बिनै सञ्चालन गर्न सकिने, कम आवाज आउने, कम विद्युत खपत हुने र काठमाडौँको भौगोलिक अवस्थासँग उपयुक्त मानिएको एजिटी प्रणाली सिफारिस गरिएको छ। अधिकांश क्षेत्रमा सडकमाथि एलिभेटेड रेलमार्ग निर्माण गर्ने तथा पुरातात्विक र घना बस्ती भएका क्षेत्रमा मात्र भूमिगत रेलमार्ग निर्माण गर्ने अवधारणा प्रतिवेदनले अघि सारेको छ। काठमाडौँमा मेट्रो रेलको अवधारणा पहिलो पटक सन् 2012मा दक्षिण कोरियाली कम्पनीहरूको संयुक्त कन्सोर्टियमले गरेको सम्भाव्यता अध्ययनबाट आएको थियो। उक्त अध्ययनले 77.28 किलोमिटर लामो 5वटा लाइन र 57वटा स्टेसन सहितको मेट्रो नेटवर्क प्रस्ताव गरेको थियो। अध्ययनका लागि नेपाल सरकारले 6 करोड 5 लाख रुपैयाँ खर्च गरेको थियो। त्यसयता मेट्रो र मोनोरेलका विभिन्न योजना अघि बढे पनि कार्यान्वयन हुन सकेनन्।